तपाईँलाई स्वागत गर्न चाहन्छौँ र तपाईँले हिजो मात्र सुन्तुक ग्राम पञ्चायतको प्रधानको जुन प्रकारले यहाँ खुलासा गर्नुभएको थियो र राति नै उहाँहरूले जुन प्रकारले यो प्रेस मिट गरिकन यो जुन प्रकारको उहाँको तर्फबाट एउटा बयान आएको छ, यो माथि तपाईँको केही कुरा राखिदिनुहोस्।
विशेष गरेर मैले हिजो बेलुका चाहिँ होइन, यो विषयमा बिहान मात्र सुने, उहाँको बयानहरू सुने। अनि उहाँले त मैले बोलेको सुनेपछि त उहाँ त राति जानुभएछ पञ्चायत अफिस पनि। अनि उहाँले के भन्नुभयो भएको थियो भनेदेखि उहाँको कुरालाई मलाई लागेछ अनि मेरो पछि लागेछ भनेर जुन शब्द प्रयोग गर्नुभएको थियो। अनि म चाहिँ भन्न चाहन्छु, अब तपाईँले गर्दा तपाईँको मात्र होइन सम्पूर्ण ग्राम पञ्चायत प्रधान त्यो आइजिजिएफकै किन नहोस्, उनीहरूको पनि पछि लाग्नेछु भन्ने यो तपाईँलाई एउटा मेरो सर्वप्रथम चाहिँ भनाइ छ। र मैले उहाँको जग्गाबाट जुन प्रकारको कम्प्लेन आयो जनताको, जसले चाहिँ हामीसँग कम्प्लेन गर्यो होइन, त्यस पश्चात मैले बोलेपछि मैले त बोलेको मात्रै नि, उहाँले चाहिँ प्रमाणै दिनुभयो कि त्यहाँ घोटाला भएको छ भनेर। ग्राम पञ्चायत प्रधान अत्तालिएर 7, 7:30मा अफिस खोलेर अफिसबाट उहाँले डकुमेन्ट्स देखाउँदै प्रमाण दिनुभयो मैले घोटाला गरेँ भनेर। मलाई चाहिँ त्यो लाग्छ प्रमाण भयो भनेर। त्यो चाहिँ किन भन्दाखेरि जस्तो उहाँले यो गर्यो, बिहान मैले त्यो भिडियो उहाँको हेरिसकेपछि मैले फेरि त्यहाँको जनसाधारणसँग सम्पर्क साध्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अमर छेत्रीज्यू जो चाहिँ एकजना ठेकेदार हुनुहुन्छ, अनि उहाँको कुन कुन स्किम कुन कुन कामहरू उहाँले गर्नु भएको छ भनेर लस्करै फोटो आउनु थाल्यो। यहाँ देख्न सक्नुहुन्छ एउटा ड्रेनको काम छ, म डल्लै भन्दिनँ होइन। यो रहेछ रानीवनमा छ उहाँको स्याङ्सन अमाउन्ट अनि टेन्डर अमाउन्ट दुइटै एउटा छ 2,09,400 रुपियाँको, यो देख्न सक्नुहुन्छ। यसमा पनि अर्को छ, कुन चाहिँ आएको छ भन्दाखेरि एउटा फेरि उहाँको नाममा अर्को यहाँनिर बोर्ड आयो, थुप्रै आएको थियो, कतिवटा चाहिँ प्रिन्ट राम्रो हुन सकेन र म स्पष्ट रूपमा तपाईँहरूलाई देखाउन सकिनँ। यो छ तपाईँको फुटपाथको जो चाहिँ 2,25,562 रुपियाँको। अनि यो अर्को आएको छ तपाईँको फेरि यो पनि रहेछ, के डाँडा लेखेको छ, अलिकति मधुरो आएको छ र चाहिँ मैले यसलाई गर्न सकिनँ। यो पनि छ 2,12,430 रुपियाँको। अनि यहाँ पनि छ, अनि यहाँ मेरो मसँग मेसेन्जरतिर पनि तपाईँको प्रमाण आउनु थाल्यो। अनि अमर छेत्रीले मात्रै त्यो एरियामा 80% काम गर्छ भनेर जुन उहाँहरूले भन्नुभएको थियो होइन, त्यो चाहिँ मलाई उहाँहरूले प्रमाणै देखाउनु भयो। म अरू पनि देखाउनु चाहन्थेँ तर अलिकति प्रिन्ट राम्रो नआएकोले गर्दा मैले पढ्नु नसक्ने भएकोले गर्दाखेरि चाहिँ मैले यो गरेन र तपाईँहरूलाई यो प्रमाण देखाउँदैछु। अनि अर्को कुरो चाहिँ आयो, अब उहाँले भन्नुभएको प्रमाणित गरेर देखाओस् भनेर। प्रमाणित चाहिँ यहाँबाट हुन्छ, तपाईँ पार्टनर हो नि, पार्टनरै हो भन्छु, किनकि 80% काम दुईजना कन्ट्र्याक्टरले मात्रै पाउनु भनेको चाहिँ पक्का तपाईँले काहीँ न काहीँ यो घोटाला गरेको यो स्पष्ट हुन्छ। तपाईँले पेपर देखाइ देखाइ तपाईँले प्रमाणसहित बोल्नु भएको छ। अनि त्यसको निम्ति तपाईँलाई म thank you so much भन्छु, धेरै धेरै धन्यवाद। तपाईँले मलाई जुन मैले त आरोप मात्रै लगाएको प्रमाण चाहिँ तपाईँले नै दिनुभयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि सुमित छेत्रीज्यू, तपाईँलाई म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भन्नुभएको थियो कि आइजिजिएफ कोले बिना प्रमाण बिना स्टडी बोल्छ, अलिक स्टडी गर्नुहोस् भनेर भन्नुभएको थियो। अनि त्यस विषयमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले अघि पनि के भन्न चाहन्छु म तपाईँलाई भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, तपाईँले मैले बोलेको मान्नुहुन्न होला, मैले बोलेको पत्याउनुहुन्न होला, विश्वास गर्नुहुन्न होला। यो चाहिँ जुन एआर ग्रान्ट छ त्यसको एसओपी हो, मान्यता दिनुहुन्छ होला यसलाई। म तपाईँलाई अलिकति पहिला पढेर सुनाउँछु। Disaster Management Department, Government of West Bengal, Writers बिल्डिङबाट यो हामीलाई यो सार्वजनिक भएको कुरा हो। Shri Debabrata Paul IAS, Joint Secretary, Disaster Management Department. मान्नुहुन्छ? मान्नुहुन्छ होला। अब म कुरा गर्छु एआर ग्रान्टभित्र। एआर ग्रान्ट चाहिँ कसले पाउनु पर्ने भन्दा तपाईँले के भन्नुभएको थियो भन्दाखेरि कतिजनालाई बिजनेस गर्नुको निम्ति, दोकान खोल्नुको निम्ति, मसिन किन्नुको निम्ति यो दिने एउटा चलन छ, नियम छ भन्नुभएको छ नि, यस हो। तर कसलाई, कतिजना भित्र चाहिँ कसलाई, बीपीएल क्याटेगोरी भित्र पनि 4 जना परिवार छ भने यसमा स्पष्ट लेखेको छ, डल्लै पढेर सुनायो भने टाइम लाग्छ होला, म तपाईँलाई पठाइदिन्छु। अनि यहाँनिर स्पष्ट रूपमा के लेखेको छ भन्दाखेरि चाहिँ बीपीएल क्याटेगोरीको पनि यस्तो समुदायले चाहिँ यस्तो परिवारले पाउँछ यो चाहिँ, जसको चाहिँ महिनामा एउटा परिवारको है, एकजना व्यक्तिको होइन, महिनामा 25,000 रुपियाँ चाहिँ म्याक्सिमम कमाई हुने परिवारको 5 जना छ भने सम्झिनुहोस् कति कति पर्दो रहेछ। परिवारको म्याक्सिमम 25,000 रुपियाँ कमाई छ भनेदेखि उसलाई दिइन्छ। त्यो पनि कुन स्थितिमा भन्दाखेरि चाहिँ जहिले तहिले होइन। उहाँलाई यहाँनिर यहाँ लेखेको छ क्राइटेरिया सबै के के यहाँनिर पढ्नुपर्ने तपाईँलाई थुप्रै छ यहाँनिर लेखेको छ नि। तपाईँको यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ 25,000 भन्दा 2500, सरी 25,000 भनेछु, 2500 रुपियाँ महिनामा 2500 भन्दा कम्ती कमाउने एउटा बीपीएल क्याटेगोरीको व्यक्तिलाई, परिवारलाई यो पैसा दिने गरिन्छ 5 देखि 15,000 रुपियाँसम्म। त्यो चाहिँ उसलाई लाइफमा केही गरोस्, उसले गर्नु सक्दैन भनेदेखि चाहिँ सरकारले एउटा उसलाई सानो भए पनि दोकान, सानो लुगा सिलाउने मसिन या त केही गरेर उसको जीविका चलाओस् भनेर दिने यो स्किम हो। अनि यसमा के लेखेको छ भन्दाखेरि एप्लिकेसन प्रदानलाई गर्छ भनेदेखि त्यसको निरीक्षण चाहिँ पहिला त्यो एप्लिकेसन गर्ने जो आवेदनकर्ता छ, आवेदनकारी छ, उसको आवेदन बीडीओ साहबले रिसिभ गरेपछि चाहिँ उहाँले आफै भिजिट गरेर त्यो उहाँ पक्कै साँच्चै योग्य छ कि छैन त यो स्किम लिनुको निम्ति भनेर बीडीओ साहबले चाहिँ त्यहाँ निरीक्षण गरेको हुनुपर्छ। अनि पीडित, बाढ पीडित होइन, हौ त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो दिने गर्छ। साधारणलाई, बीपीएललाई पनि होइन, बीपीएल परिवारलाई पनि होइन। तर यहाँनिर स्पष्ट लेखेको छ नि, यहाँ यो तपाईँलाई पढ्नु म अहिले समय हामी पाउँदैनौँ होला, यो तपाईँलाई हामी पठाइदिनेछौँ। अनि सँगसँगै यहाँ तपाईँको बीडीओलाई पनि अब हाम्रो पार्टीबाट चिठी जानेछ, तपाईँले रेखदेख गर्नुभयो कि भएन। अब बीडीओ साहब पनि मुछिन्छ तपाईँले गर्दा। किन भन्दाखेरि चाहिँ जुन उषा छेत्रीज्यूले चाहिँ 10,000 रुपियाँ पैसा थाप्नु भयो नि, उहाँ चाहिँ कसको वाइफ हो भन्दाखेरि चाहिँ अमर छेत्रीज्यूको, ठेकेदार अमर छेत्रीज्यूको वाइफ चाहिँ हो उषा छेत्री। अनि ठेकेदारले चाहिँ ठेकेदारको वाइफ त्यति गरिब, त्यति गरिब परिवार, माया लाग्यो, यति माया लाग्यो अमर छेत्रीज्यूलाई त, यति गरिब हुनुहुँदो रहेछ उहाँ चाहिँ। ग्राम पञ्चायतभरि उहाँको नामको बोर्ड टाँसिएको, पैसा स्याङ्सन भएको, अनि उहाँ चाहिँ उहाँको परिवारले, उहाँको मिसेज अमर छेत्रीज्यूको परिवार सबै मिलेर महिनामा 2500 रुपियाँ, दिनमा 80 रुपियाँ पनि नकमाउँदो रहेछ। यसले स्पष्ट हुन्छ तपाईँ नै हो कन्ट्र्याक्टर भनेर। सुमित छेत्रीज्यू, कन्ट्र्याक्टरको नाम मात्रै हो, पैसा तपाईँको हो भनेर जुन आरोप लगाएको थियो यसले स्पष्ट हुन्छ। किन भन्दाखेरि अमर छेत्रीज्यूले त दिनमा उहाँको परिवारले त 80 रुपियाँ पनि नकमाउँदो रहेछ भनेपछि सम्झिनु त्यति गरिब रहेछ। अब स्पष्ट भयो, आरटीआई आउँदैछ। अर्को कुरो, अब कि त अमर छेत्री करप्टेड भन्नु पर्यो कि तपाईँ, दुईटामा एउटा त सत्य हो नि त, होइन? अनि अर्को एकजना तपाईँले भन्नुभएको छ नि मनोज थापाज्यू, जसले चाहिँ सानो दोकान चलाउँछ अरे, तिनवटा क्या टेबल कति मात्रै छ भने, अनि उहाँले तिनवटा टेबलमा दिनमा 80 रुपियाँ पनि कमाउनुहुन्न उहाँको परिवारले, उहाँले पाउनु भएको छैन, मनोज थापाज्यूको वाइफको नाममा पाउनु भएको रहेछ। अनि अर्को जुन प्रिया विश्वकर्मा मैले भन्दैछु, उहाँको हस्बेन्ड हो बिएलओ भनेर भन्नुभएको छ नि तपाईँले। बिएलओले कति पाउँछ हौ पैसा? बिएलओ त्यति साह्रो गरिब, बिएलओको वाइफ, बिएलओ उहाँको परिवार 80 रुपियाँ दिनमा पनि कमाउनु नसक्ने, महिनामा 2500 रुपियाँ पनि नकमाउनु सक्ने बिएलओ त्यति गरिब रहेछ। अनि मैले त सुनेको थिएँ बिएलओ साहबको त र बिएलओ साहब र कन्ट्र्याक्टर अमर छेत्रीज्यूको त तपाईँको अफिस, ग्राम पञ्चायत अफिसको खिड्की खोलेर दाजु बहिनी भन्दा पनि सुन्छ अरे घर त, अमर छेत्रीज्यूको त बिल्डिङै छ अरे तपाईँको अफिसको अगाडि। अनि तपाईँले कसरी रिकमेन्ड गर्नुभयो? अनि त्यसलाई त्यो 10,000 रुपियाँ इआर ग्रान्टको पैसालाई बिडिओले कुन आधारमा चाहिँ पास गरायो? जवाब दिनुहोस्, जवाब दिनुहोस् त। हेरौँ, हामीले जान्दैन, हामी जान्दैन हो। यहाँ हाम्रो पनि छ लिगल सेलहरू। अहिले हामी भर्खरै गएर हाम्रो लिगल सेलसँग बात मारेर यो विषयमा डल्लै बुझेर चाहिँ आएको नि। आउनुहोस् टेबलमा, तपाईँ कहिले आउनुहुन्छ टेबलमा?
कहिले आउनुहुन्छ? यही अफिसमा बोलाउँछु म तपाईँलाई। अमर छेत्रीको वाइफ आधार कार्ड लिएर आउनुहोस्, उहाँको ब्याङ्क अकाउन्ट ल्याउनुहोस्, अनि उषा छेत्रीज्यूको ब्याङ्क अकाउन्ट ल्याउनुहोस्, मनोज थापाको ब्याङ्क अकाउन्ट ल्याउनुहोस्, प्रिया विश्वकर्माको ब्याङ्क अकाउन्ट ल्याउनुहोस्, तोके भुटियाको ब्याङ्क अकाउन्ट ल्याउनुहोस्, अनि तपाईँको पनि ब्याङ्क अकाउन्ट कतिवटा छ डल्लै लिएर आउनुहोस्। हिसाब गरौँ त, यहाँबाट स्पष्ट हुन्छ कुन चाहिँ पैसा कहाँ जाँदैछ भनेर। यदि तपाईँले अब यो त आरोप पनि होइन, तपाईँले नै प्रमाणित गर्नुभयो नि उषा छेत्रीको नाममा गएको भनेर तपाईँले भन्नुभएको छ, 7जना भन्नुभएको छ। त्यो 7जनामा उषा छेत्री पनि भन्नुभएको छ। अनि म फेरि पनि दोहोऱ्याउँदैछु, जनतालाई पनि, त्यो क्षेत्रको जनतालाई पनि मनोज थापाज्यूले पनि थापेकै भनेर तपाईँले भन्नुभएको छ। उहाँको त्यो तपाईँको कता कुन चाहिँ बजारमा रेस्टुरेन्ट छ भनेर तपाईँले भन्नुभएकै छ। अनि अर्को आएर तपाईँको उषा छेत्रीज्यूले पनि पाएको भनेर अरू 4जनाको पनि नाम खुलासा गर्नुहोस्। त्यो मैले सायद तपाईँले भन्नुभएको होला, मैले ध्यान दिइनँ होला होइन, तर उहाँहरूको पनि अकाउन्ट लिएर आउनुहोस्। बातमारौँ भेटौँ।